नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरु सामु यो शब्द निर्माण शीर्षकमा विषयवस्तु प्रस्तुत गर्दैछु। यो विषय बीएलई, एसईई र एनईबी परीक्षा दिने विद्यार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण सामग्रीका रूपमा रहेको छ। र सबभन्दा पहिला शब्द निर्माण भनेको के हो र शब्द निर्माण कसरी गर्न सकिन्छ भन्ने कुरालाई म यहाँ तालिकामा प्रस्तुत गर्दैछु। सर्वप्रथम शब्द निर्माणभित्र चारवटा कुराहरू पर्दछन्। शब्द बनाउने तरिकाभित्र यसमा उपसर्ग, प्रत्यय, समास, विग्रह र द्वित्व गरी जम्मा यहाँ पाँचवटा प्रकार उल्लेख गरिएको छ। यिनीहरूको फेरि प्रकारलाई विभाजन गर्दै जाने हो भने उपसर्ग, प्रत्यय, समास र विग्रहसम्म कुनै प्रकार छैन, तर द्वित्वलाई हो भने फेरि तीन प्रकारमा विभाजन गरिएको छ: पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। म यी शीर्षकमा तपाईहरुलाई क्रमशः जानकारी गराउँछु र शब्द निर्माण कसरी गर्ने, शब्द निर्माण गरिएका शब्द बनेका शब्दलाई कसरी छुट्याउने, परीक्षामा कस्तो प्रश्न आउँछ र कसरी लेख्ने भन्ने बारेमा म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। आज म शब्द निर्माणको परिचय, प्रकार र यसको अभ्यासभित्र रहेर छलफल गर्नेछु। सर्वप्रथम उपसर्ग। उप भनेको अगाडि हो, सर्ग भनेको पुच्छर हो। मूल शब्दको अथवा अर्थ लाग्ने सबैभन्दा सानो एकाइ शब्दको देब्रेतिर, है तपाईहरु देब्रे भन्दाखेरि बुझ्नुहुन्छ होला, अङ्ग्रेजीमा लेफ्ट भनिन्छ, देब्रेपट्टि जोडिने पुच्छरलाई हामी उपसर्ग भन्छौँ। र त्यस्ता शब्दहरू धेरै हुन्छन्। मैले यहाँ उदाहरण थोरै दिएको छु, तर यस्ता धेरै शब्दहरू तपाईहरु खोज्न सक्नुहुन्छ। हार, कार, त्यस्तै राज्य जस्ता शब्दहरू उपसर्गका रूपमा रहेका छन्, मूल शब्दका रूपमा रहेका छन्। त्यस्तै वास्ता मूल शब्द भयो भने यसको अगाडिपट्टि हामीले अधि जोडिदियौँ भने नयाँ शब्द बन्छ, अधिराज्य बन्यो। वास्ताको अगाडि हामीले बे थपिदियौँ भने बेवास्ता बन्यो। त्यस्तै करण थपिदियौँ, करण मूल शब्दमा अगाडि अ थपिदियौँ भने अकरण बन्यो। र यस्तै यस्तै ज्ञानको अगाडि अ थपियो भने अज्ञान भयो, शिक्षाको अगाडि अ थपिदियो भने अशिक्षा भयो। यस्ता धेरै शब्दहरू छन् जसले मूल शब्दको देब्रेतिर पुच्छर जोडिएर नयाँ शब्दको निर्माण गर्न सहयोग गर्छ। यसलाई हामी उपसर्ग भन्छौँ। पछि यो अनुच्छेदमा आउँछ, त्यो अनुच्छेदमा आएको वाक्यबाट हामीले शब्द खोजेर त्यसको आधार त्यसको मूल शब्द र उपसर्ग छुट्याउनु पर्ने हुन्छ। अब उपसर्ग पछाडि दोस्रो रहेको छ प्रत्यय। प्रत्यय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मूल शब्द जुन अर्थ आउने शब्द हुन्छ, मूल शब्दको दाहिनेतिर, है तपाईहरु सम्झिनुहोस्, दाहिने हात, राइट ह्यान्ड साइड भन्छौँ हामी, दाहिने हाततिर पुच्छर जोडिन्छ, फुर्को जोडिन्छ। जस्तै गाउँ भन्ने शब्द मूल शब्द हो, त्यसको पछाडि ले जोडियो, यो प्रत्यय भयो। यस्ता धेरै शब्दहरू हुन्छन्। हामी यहाँ पढाइ देख्दैछौँ। अब पढाइ भन्ने शब्दको मूल शब्द के हो भन्ने हामीले खोज्नु पर्नेछ। यहाँ पढ भन्ने हामी धातु भेट्छौँ, है। पढ भन्नेमा आई जोड्यो भने पढाइ भयो। यस्तै अरू धेरै प्रत्ययहरू हुन्छन्, जस्तै स्वर्गीय भनेर आयो। स्वर्गीय लेख्दा ग दीर्घ हुन्छ, स्वर्ग भन्ने मूल शब्द छ, इय भनेर दीर्घ लाग्यो भने स्वर्गीय बन्यो। त्यस्तै राष्ट्रिय भन्ने शब्द छ, त्यो राष्ट्रियको इ ह्रस्व हुन्छ, त्यसकारण इय लेख्दा ह्रस्व हुन्छ। तपाईहरुले राष्ट्रिय भन्ने शब्दको मूल शब्द र प्रत्यय छुट्याउँदाखेरि राष्ट्र जोड इय लेख्नुपर्ने हुन्छ। यस्तै अन्य धेरै शब्दहरू छन्।
अब आदर जोड अनीयबाट आदरणीय शब्द बन्यो। त्यस्तै रस भन्ने शब्दमा इलो जोडिदियो भने रसिलो बन्छ। यसरी धेरै प्रत्ययहरूबाट हामी शब्द निर्माण गर्न सक्छौँ। यसलाई प्रत्यय अन्तर्गत राखियो है। तपाईँहरूले अलिअलि अवधारणा बुझ्नुभयो होला। यो धारणा बुझ्नुभयो भने अनि अभ्यास गर्न सजिलो हुन्छ। अब म तपाईँहरूलाई समासमा लाँदैछु। समास भनेको चाहिँ कस्तो हुन्छ भने धेरै शब्दको सट्टा एउटै सिङ्गो शब्द लेखिन्छ, एउटै शब्द लेखिन्छ। विभक्ति चिन्हहरूले जोडेको शब्दको सट्टामा त्यसलाई विभक्तिलाई हटाएर एउटै शब्द लेखिन्छ। दिको फरक भएका शब्दहरूलाई एउटै शब्द बनाइन्छ। कहिलेकाहीँ शब्दको रूपै पनि परिवर्तन हुन्छ। यसरी धेरै शब्दको सट्टामा एउटै शब्दलाई हामी समास भन्छौँ। छोटकरीमा भन्दा धेरै शब्दको सट्टामा एउटै शब्द प्रयोग हुन्छ भने त्यो समास हो। अब विग्रह चौथो रहेको छ। विग्रह। विग्रहभित्र चाहिँ कस्तो कुरा पर्छ भन्दाखेरि अघि हामीले जुन समास भन्ने कुरा गऱ्यौँ, धेरै शब्दको सट्टा एउटै शब्द चाहिँ समास भयो भने एउटा शब्दलाई दिगो फरक गर्न सकिन्छ विग्रह बनाउँदाखेरि, विभक्ति चिन्हले जोड्न सकिन्छ, नयाँ शब्द बनाउनका लागि लामो शब्दको रूप बनाउन सकिन्छ। यसरी हामी विग्रहका रूपहरू खोज्छौँ। जस्तै मैले उदाहरणको रूपमा समासमा दाजुभाइ लेखेँ। अब दाजुभाइ समास भयो भने हामी यसलाई विग्रह गर्न सक्छौँ। दाजुभाइ समासको विग्रह गर्दा दाजु र भाइबाट दाजुभाइ बन्यो। उस्तै उस्तै नामपद छन् भने रले जोडिदिने। अब त्यस्तै तलतिर यहाँ पञ्चकन्या भन्ने रहेको छ। अब पञ्चकन्याको विग्रह गर्दाखेरि पाँच कन्याको समूह, समूहको मुह लेख्दाखेरि दीर्घ लेख्नुपर्छ है। तपाईँहरू ह्रस्व लेख्न थाल्नुभयो भने गल्ती हुन्छ, समूह बनाउँदा दीर्घ हुन्छ। यसरी पाँच कन्याको समूह पञ्चकन्या, पञ्चकन्या समास भयो, पाँच कन्याको समूह चाहिँ विग्रह भयो। अब यसरी समासबाट विग्रह गरियो भने अब विग्रह चाहिँ कस्तो हुन्छ त भन्दाखेरि राजाको दरबार, यहाँ हामीले को विभक्ति भेट्न सक्छौँ है। यो को विभक्ति चिन्ह हटाइदियो भने राजाको दरबार, यहाँको जाको आकार पनि हट्छ र एउटै शब्द भन्दाखेरि राजदरबार भन्छ है। राजाको दरबार भनेको चाहिँ विग्रहको रूपमा रहेको छ। त्यस्तै भाइलाई मारा, यहाँ लाई भन्ने विभक्ति चिन्ह छ। यो लाई भन्ने विभक्ति चिन्ह झिक्दियौँ भने अब भाइलाई माराबाट एउटै शब्द भाइमारा भन्छ। अनि भाइलाई मारा विग्रह थियो भने भाइमारा चाहिँ समास भयो। अब अर्को शब्द यहाँ देख्नुहुन्छ दाना नभएको। अब यो शब्दको विग्रह छ, समास कस्तो हुन्छ होला, समास के हुन्छ होला, तपाईँहरूलाई दुविधा लाग्न सक्छ, तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। अब दाना नभएको भन्ने बित्तिकै अब के होला है, बडा जिज्ञासा हुन्छ। यसको उत्तर हुन्छ दाना नभएको भनेको बेदाना, जसको दाना छैन है। अङ्ग्रेजीमा हो भने नो दाना भने जस्तै यसबाट बेदाना भन्छौँ। त्यस्तै इज्जत नभएको भनेर आयो भने अब भन्नुहोस् त के भन्नुहुन्छ तपाईँहरू? इज्जत नभएको भन्यो भने विग्रह भयो, समास गर्दा बेइज्जत हुन्छ है। त्यस्तै लाज नभएको भनेर आयो भने के हुन्छ होला, अनुमान गर्नुहोस् त। लाज नभएको, यसको उत्तर निर्लज्ज हुन्छ। लाज नभएको निर्लज्ज। यस्ता धेरै शब्दहरू छन्। मूल्य नभएको, मूल्य चाहिँ गणना गर्नै नसकिने, धेरै मूल्य भएको रहेछ भने त्यसलाई हामी अमूल्य भन्छौँ है। यसरी विग्रह शब्दलाई हामी समास बनाउन सक्छौँ है। तपाईँहरूलाई परिवर्तन गर्ने आउँछ, समास भए विग्रह गर्नुहोस्, विग्रह भए समास गर्नुहोस् भनेर परिवर्तन गर्ने दिन्छ।
हामीले त्यो अभ्यास यस पाठबाट, यस शीर्षकबाट गर्न सक्छौँ। अब म तपाईँहरूलाई पाँचौँ शीर्षकमा लाँदैछु, द्वित्व। द्वित्व भन्ने बित्तिकै, दुई भन्ने बित्तिकै दोहोरो भन्ने अर्थ छ है। यसको उच्चारण द्वित्व। अब यो कसरी शब्द आफैमा अर्थपूर्ण छ। द्वित्व भनेको दोहोरिएर आउने भन्ने बुझ्नुहोस् है तपाईँहरूले। दोहोरिएर आउने कसरी आयो? जस्तै घर घर, म त्यस ठाउँका घर घर घुमेको छु। घर घर लेख्दाखेरि जहिले पनि दिको फरक भएर आउँछ। उस्तै उस्तै अक्षर दोहोरिएर, पुरै दोहोरिएर आउने द्वित्वलाई हामी पूर्ण द्वित्व भन्छौँ है। मैले तपाईँलाई द्वित्वका प्रकारसँग जोडेँ। द्वित्वलाई हामीले तीन भागमा बाँडेका छौँ, पूर्ण द्वित्व, आंशिक द्वित्व र अपरिवर्तित द्वित्व। अब घर घर, यस्तै तपाईँहरू अरू शब्द खोज्नुहोस् त, गाउँ गाउँ, ठाउँ ठाउँ, नाउँ नाउँ, यसरी आयो भने त्यस्ता शब्दलाई हामी द्वित्व शब्दको पूर्ण द्वित्व भन्छौँ। तपाईँहरूले यसको प्रकार लेखिरहनु परेन। द्वित्व शब्द जुन आयो त्यसको पछाडि बराबर दिएर घर घर जस्ताको तस्तै लेखिदिनुहोस्, यसको उत्तर पुरा भयो। अब हामी अर्को शब्दमा जाउँ। तपाईँहरूलाई अनुच्छेदमा आआफ्नो भन्ने शब्द आएको छ। अब आआफ्नो भन्ने शब्दको तपाईँहरूले द्वित्व रूप देखाउनुपर्छ, छुट्याएर देखाऊ, शब्द बनाएर देखाऊ भन्छ। अब तपाईँहरूले यसलाई छुट्याउँदाखेरि के भन्नुपर्छ होला? आफ्नो आफ्नोबाट आआफ्नो बनेको हो है। आफ्नो आफ्नो भनेको अगाडिको आफ्नोको आ मात्रै रह्यो, पछाडिको आफ्नो जस्ताको तस्तै छ। भनेपछि आफ्नो आफ्नो भन्ने दुईटा शब्दको अलिकति भाग मात्रै रहेको हुनाले यसको नाम चाहिँ आंशिक द्वित्व रहेको छ है। आंशिक, अलिकति अंश मात्रै आएको, त्यसको सानो भाग मात्रै आएको भन्ने अर्थमा यो आंशिक द्वित्व हो। आ आफ्नो, ससाना, ठुलठुला भन्ने शब्द चाहिँ आंशिक द्वित्वभित्र परे, यिनीहरू द्वित्व हुन्। अब यसको रूप तपाईँले छुट्याउनु पर्यो भने त आफ्नो आफ्नो बनाउनुहुन्छ। ससाना रहेछ भने तपाईँहरू के भन्नुहुन्छ? साना साना भनेर पछाडि लेखिदिनुहुन्छ। यो प्रश्नको उत्तर चाहिँ त्यो हो। साना साना भनेर प्रश्न, ससाना भनेर प्रश्नमा आयो, साना साना भनेर उत्तर लेख्नुभयो। त्यस्तै ठुलठुला भन्ने शब्द छ, ठुलठुला प्रश्नको रूपमा आयो, त्यसलाई तपाईँहरूले ठुला ठुला भन्नुपर्छ है। त्यो चाहिँ आंशिक द्वित्व हो। अब अर्को रहेको छ अपरिवर्तित। यो चाहिँ तपाईँहरूलाई अनौठो लाग्छ होला, हामी बोलीचालीमा धेरै प्रयोग गर्छौँ। अब यहाँ हामीले दुईटा उत्तर देख्न सक्छौँ। एउटा भात सात एउटा नमुना छ, सरसामान अर्को नमुना छ। हामी गफै गफमा भन्छौँ नि, आउनुहोस् मेरो घरमा आउनुहोस्, चिया सिया खाएर जानुहोस्, भात सात खाएर जानुहोस्, लुगा सुगा लगाउनुहोस्। यसरी हामीले प्रयोग गर्ने शब्दहरू चाहिँ अपरिवर्तित द्वित्व हुन्। अब हामीले यहाँनिर खोज्नुपर्नेछ भात सातलाई तपाईँहरूले उत्तर लेख्नु पर्यो। हरि मेरा घरमा आएर भात सात खाएर गयो भन्ने प्रश्न आयो भने अब यसको उत्तर चाहिँ तपाईँहरूले लेख्दा भात भात लेख्नुपर्ने हुन्छ है। भात भात भन्नेबाट चाहिँ द्वित्व भन्दा भात सात भयो। त्यसो भने सरसामान भन्ने शब्द प्रश्नमा आयो भने यसको उत्तर चाहिँ के हुन्छ होला? यो चाहिँ यहाँनेरिको अर्थ छ। सामान भन्ने शब्दबाट अगाडि सर पुच्छर जोडिन आयो, सामान सामानबाट सरसामान भयो। यसरी किताब सिताब भन्ने प्रश्न आयो भने किताब किताब भन्ने यसको उत्तर हुन्छ। यसरी हेर्दाखेरि हामी द्वित्वलाई तीन भागमा वर्गीकरण गर्छौँ। हामीलाई यो वर्गीकरणको प्रकार लेखिरहनु परेन, द्वित्व चिन्ने तरिका र छुट्याउने तरिका बुझ्यौँ भने पुग्छ। र यसरी हेर्दा समग्र रूपमा यो परीक्षामा विभिन्न तरिकाले सोधिन्छ। उपसर्ग र प्रत्यय मात्रै सोध्यो भने एक एक अङ्क, दुई दुई अङ्क सोधिएला, समास एउटा दुईटा सोध्यो भने आधा आधा अङ्कको आउला, विग्रह दुईटा सोध्यो भने आधा आधा अङ्कको आएर एक अङ्क होला। अब यो कक्षा 9 र 10 को पाठ्यक्रममा चाहिँ यसलाई जम्मा 4 अङ्क निर्धारण गरिएको छ र उपसर्ग 1, प्रत्यय 1, समास आधा, विग्रह आधा गर्दा 3 भयो, द्वित्व दुईटा गरेर 4 अङ्कको प्रश्न आउँछ। यसरी यो धारणा सिक्नुभयो भने तपाईहरूले अनुच्छेदभित्र आएका शब्दहरूको बनोट प्रक्रिया देखाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यसरी हामी शब्द निर्माणको उत्तर समाधान गर्नेछौँ। मैले यहाँ आज तपाईहरूलाई तरिका सिकाएँ, प्रकार र परिचयको बारेमा जानकारी दिएँ। अब हामी अर्को भिडियोमा यसका थप अभ्यासहरू गर्दै गर्दै जानेछौँ। यो धारणाले तपाईहरूलाई परिवर्तन गर्न र छुट्याउनलाई पक्का पनि सहयोग पुग्छ होला भन्ने मैले अपेक्षा गरेको छु। हस्त, आजलाई नेपाली कक्षा यति नै। मेरो नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस्त, धन्यवाद।